नमस्कार साथीहरू, आजको टपिक रहेको छ रिस्क म्यानेजमेन्ट स्टक मार्केटमा कसरी गर्ने। यो स्टक मार्केटमा रिस्क म्यानेजमेन्ट भनेको एकदम महत्त्वपूर्ण पक्ष हो। यो रिस्क म्यानेजमेन्ट स्टक मार्केटमा भएन भने सम्भवतः हामी स्टक मार्केटमा सफल हुन सक्दैनौँ। त्यसैको कारणले रिस्क म्यानेजमेन्ट चाहिँ स्टक मार्केटमा अति नै महत्त्वपूर्ण छ। रिस्क म्यानेजमेन्ट गर्ने तरिकामध्ये पहिलो हो पोजिसन साइजिङ। पोजिसन साइजिङ भनेको how much to invest, कति पैसा चाहिँ नि इन्भेस्ट गर्ने, त्यो चाहिँ नि मुख्य रहेको छ एक नम्बरमा। Never put all money in one stock, कहिले पनि एउटै स्टकमा चाहिँ नि सबै पैसा नहाल्नुहोस्। जस्तै गरी invest only 5% to 10% of total capital in one stock. Invest मात्रै गर्नुहोस् कि 5देखि 10% मात्रै, टोटल क्यापिटलको 5देखि 10% मात्रै इन्भेस्ट गर्नु एउटा स्टकमा। इक्जाम्पल जस्तै तपाईँसित क्यापिटल छ 1 लाख छ भने वान स्टक चाहिँ नि 5,000देखि 10,000को गर्नुहोस्। त्यसो गर्नुभयो भने this protect you from one bad trade. त्यसो गर्नुभयो भने तपाईँको लागि एउटा ट्रेड चाहिँ नि घाटा भयो भने पनि तपाईँको क्यापिटल चाहिँ नि अप्ठ्यारो हुँदैन। रिस्क म्यानेजमेन्टको अर्को दोस्रो भनेको स्टप लस, भेरी इम्पोर्टेन्ट। ट्रेडरहरूको लागि गर्नै पर्ने कुरा स्टप लस हो। Stop loss means pre deciding your loss. Stop loss भनेको तपाईँले पहिल्यै ट्रेड लिनुभन्दा पहिल्यै अब यहाँभन्दा धेरै म लस लिन सक्दिनँ भनेर गर्ने एउटा एक्जिट हो। जस्तै यहाँभन्दा तल गयो भने म बजारबाट एक्जिट हुन्छु भनेर ट्रेडरले गर्ने सबभन्दा महत्त्वपूर्ण टुल हो। जस्तै यदि तपाईँले बाई एट 500मा किन्नुभयो, स्टप लस एट 450, 450मा स्टप लस राख्नुभयो, रिस्क भनेको 50 रुपियाँ पर सेयर, पर किताको चाहिँ तपाईँको 50 रुपियाँको रिस्क भयो। Always always use stop loss, no emotion. Stop loss चाहिँ नि अलवेज प्रयोग गर्नुपर्छ। इमोसनमा आएर आफ्नो मनलाई लाएर चाहिँ नि स्टप लसलाई हटाउनु हुँदैन। यो रिस्क म्यानेजमेन्टको दोस्रो पक्ष। यस्तै गरी रिस्क म्यानेजमेन्टको लागि नभई नहुने भनेको तेस्रो risk reward ratio. Risk reward भनेको तपाईँले कति रिस्क लिएर कति रिवार्ड लिन चाहनुहुन्छ। जस्तै 1:1 भयो भने त काम लागेन, तपाईँले 50को रिस्क लिनुभएको छ भने 50 रिवार्डले त भएन, कम्तीमा पनि 1:3 जति लिनु अति राम्रो मानिन्छ। Only take trade where reward is bigger than risk. मात्रै त्यस्तो ट्रेड लिनुहोस् जहाँ चाहिँ तपाईँको रिस्कभन्दा पनि रिवार्ड धेरै होस्। फर्मुला जस्तै रिस्क रिवार्ड 1:2 वा 1:3। इक्जाम्पल रिस्क आरएस 50को लिनुभयो भने टार्गेट चाहिँ नि 100 अथवा 150 हुनु पर्यो। Even if you lose 50% trades you still win overall. यदि तपाईँले जम्मा टोटल ट्रेडको 50% लुज गर्नुभयो भने पनि समग्रमा तपाईँ प्रफिटमा हुनुपर्यो। जस्तै 10वटा ट्रेड लिनुभयो, 5वटामा घाटा भयो, तर 5वटा नाफा भयो भने बराबर हुनु भएन। 5वटाबाट तपाईँ घाटा भएको 5वटाभन्दा पनि धेरै नाफामा हुनु पर्यो। त्यसो गरियो भने आफ्नो ट्रेड चाहिँ नि दीर्घकालसम्म टिकाएर लैजान सकिन्छ। रिस्क म्यानेजमेन्टको तेस्रो पक्ष भनेको रिस्क रिवार्ड रेसियो। यस्तै गरी चौथो कुरा भनेको डाइभर्सिफिकेसन भनेको क्लासिफिकेसन। तपाईँको स्टकलाई चाहिँ नि विभिन्न स्टकहरूमा बाँड्नु। Don't invest one sector only, don't invest in one sector only. एउटै सेक्टरमा चाहिँ नि इन्भेस्ट गर्नु भएन। जस्तो ब्याङ्किङमा, हाइड्रो पावरमा, फाइनेन्स, म्यानुफ्याक्चरिङ आदि। रिड्युस ओभरअल। यस्तो गरेर आफ्नो सेक्टर डाइभर्सिफिकेसन गरियो भने कुनै एउटा सेक्टर चाहिँ नि नराम्रो हुँदा पनि अरू राम्रो सेक्टरले तपाईँलाई माथि लैजान सक्छ। यदि सबै एउटै सेक्टरमा हालियो भने भोलि बिहानको दिनमा तपाईँको लागि ट्रेड एउटा खत्तम भयो भने सबै ट्रेडहरू बिग्रन्छ। त्यो हुनाले डाइभर्सिफिकेसन चाहिँ नि रिस्क रिवार्ड रेसियोको अति महत्त्वपूर्ण पक्षको 4 नम्बरमा पर्दछ। यस्तै गरी पाँचौँ नम्बरमा पर्ने कुरा हो रिस्क म्यानेजमेन्टको क्यापिटल प्रोटेक्सन रुल। सबभन्दा पहिला क्यापिटल जोगाउनु पर्यो। जस्तै वारेन बफेटले भन्नुभएको छ नि, rule number 1 protect your capital. अनि रुल नम्बर 2 भनेको protect to follow rule number 1 भनेको मेन भनेको क्यापिटल जोगाउनु भन्नुभएको छ। गोल्डन रुल जस्तै don't lose more than 2% of capital per trade. यदि तपाईँले ट्रेड लिँदै हुनुहुन्छ भने एउटा ट्रेडमा म्याक्सिमम 2% भन्दा धेरै चाहिँ नि लस गर्नु भएन। त्यसो गर्नुभयो भने धेरै लस भयो भने रिकभर गर्न र प्रफिट निकाल्न चाहिँ नि ट्रेडरलाई अति गाह्रो हुन्छ। त्यो भएर रिस्क लिँदाखेरि 2% र स्टप लससम्म चाहिँ नि राख्न सक्नुहुन्छ। इक्जाम्पल जस्तै क्यापिटल तपाईँसित 1 लाख छ, म्याक्सिमम लस पर ट्रेड चाहिँ तपाईँको 200 चाहिँ नि अति उत्तम मानिन्छ। यो रिस्क रिवार्ड रेसियोको पाँचौँ भनेको क्यापिटल प्रोटेक्ट रुल। यस्तै गरी छैटौँ छ कन्ट्रोल इमोसन। ट्रेडर भएको भए आफू ट्रेडर बनेपछि एउटा रोबोटले जसरी काम गर्नुपर्ने हुन्छ, इमोसनमा आएर फियर ग्रिडमा आएर गर्न चाहिँ हुँदैन। इमोसनलाई अति कन्ट्रोल गर्नुपर्ने महत्त्वपूर्ण कुरा हुन्छ। Big losses happen due to सबभन्दा लज हुने कारण चाहिँ नि ग्रिड, होल्डिङ टु लङ, लोभको डरले, लोभले गर्दाखेरि तपाईँले लामो समयसम्म होल्डिङ गर्दा पनि लुज हुन्छ। फियर, सेलिङ टु अर्ली, डरको कारणले आत्तिएर छिटो बेच्दा पनि तपाईँको लागि घाटा हुन्छ। फलो सिस्टम not feelings, तपाईँले एभ्री टाइम फलो गर्ने सिस्टमलाई हो, तपाईँको इमोसन अथवा आफ्नो फिलिङ्सलाई चाहिँ हुँदै होइन। त्यो गर्नुभयो भने तपाईँ ट्रेडरको लागि उपयुक्त हुनुहुन्छ। यस्तै गरी सातौँ नम्बरमा छ रिस्क म्यानेजमेन्टको एभोइड ओभर ट्रेडिङ। ओभर ट्रेडिङ चाहिँ नि तपाईँले हटाउनुपर्छ। तपाईँ यदि राम्रो नाफा हुन्छ भने एउटै ट्रेडबाट पनि धेरै अगाडि बढ्न सकिन्छ र राम्रो हुँदैन ओभर ट्रेडिङ गरेर मात्रै धेरै पैसा आउने चाहिँ होइन। Too many trade more mistakes, धेरै ट्रेड गर्नु भने धेरै मिस्टेक हुन्छ। Take only high quality setups. तपाईँले ट्रेड गर्दाखेरि चाहिँ नि एकदम राम्रो स्ट्राटेजीवाला सेटअपमा चाहिँ नि ट्रेड गरेर त्यसबाट प्रफिट निकाल्नु पर्ने हुन्छ। त्यही भएर ओभर ट्रेडिङ चाहिँ नि रिस्क म्यानेजमेन्टको लागि एउटा पक्ष हो, त्यसको लागि एभोइड गर्नुपर्छ। यस्तै गरी आठौँ नम्बरमा छ रिस्क म्यानेजमेन्टको keep trading journal. Keep trading journal, तपाईँले जर्नल चाहिँ नि राख्नुपर्ने हुन्छ। राइट यस्तो राइट इन्ट्री प्राइस कतिमा किन्नु भएको छ, कतिमा इन्ट्री हुनुभएको छ, एक्जिट भनेको कतिमा तपाईँ बाहिरिनु भयो ट्रेड बेचेर, रिजन के कारणले गर्दा तपाईँले किन्नुभयो, के कारणले गर्दा बेच्नुभयो, अनि रिजल्ट तपाईँलाई नाफा घाटा के भयो अथवा तपाईँको के कारणले बेच्नु भएको थियो, कुन इन्डिकेटर हेरेर बेच्नुभयो भनेर सबै कुरा ट्रेडिङ जर्नल चाहिँ राख्नुपर्छ। हेल्प इम्प्रुभ स्ट्राटेजी, यदि तपाईँले जर्नल राखेर ट्रेडिङ गर्नुभयो भने तपाईँले आफ्नो इमोसनलाई चाहिँ एकदम कन्ट्रोल गर्न सक्नुहुन्छ। के कारण मेरो ब्याड मिस्टेक के रहेछ र मैले सुधार्नु पर्ने कुरा के रहेछ भनेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। ट्रेडिङ भनेको मुख्यतः आफैले आफैको इमोसनलाई कन्ट्रोल गर्नु नै हो। यस्तै गरी रिस्क म्यानेजमेन्टको 9 नम्बरमा रहेको छ युज प्रपर एनालाइसिस। एनालाइसिस चाहिँ नि राम्रो गर्नुपर्ने हुन्छ। अब दुइटै फन्डामेन्टल एनालाइसिस, कम्पनीको स्ट्रेन्थ कस्तो छ, अनि technical analysis, entry exit time. टेक्निकलले entry exit कुन समय किन्ने, प्राइस भोल्युमको चाहिँ नि इन्डिकेसन दिन्छ भने फन्डामेन्टलले चाहिँ ओभरअल कम्पनीको बिजनेसको बारेमा जानकारी दिन्छ। यिनी भए रिस्क म्यानेजमेन्टका ध्यान दिनुपर्ने कुराहरू। 9 नम्बरसम्म चर्चा गरियो र आजको लागि यो भिडियो यहीँ टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।